हाम्रो चाहिँ यो ललितपुरको इमाडोल खरीबोट अगाडि हो। यो चाहिँ खण्डा गार्मेन्ट चोक भन्छ, विशेष गरेर खण्डा गार्मेन्ट भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई चाहिँ। यहाँनिर चाहिँ यति धेरै बिजोग भएको छ, यति धेरै बिजोग भएको छ। यो चाहिँ पुरै एक तला डुबेको थियो, जहाँ यहाँनिर चाहिँ धेरैजना जनयुद्ध लडेर आउनुभएको कलाकारदेखि लिएर धेरैजना साथीभाइ दिदीबहिनीहरू बस्नुहुन्छ होइन। यति धेरै बिजोग भयो, यति धेरै बिजोग भएको छ होइन। एक तला पुरै डुबेको छ, पानी चाहिँ यति माथि माथिसम्म आएको छ। कसैले खानेकुरादेखि लिएर ओढ्ने ओछ्याउने लुगाफाटा केही पनि निकाल्न पाउनु भएको छैन। यति धेरै पीडामा हुनुहुन्छ। यहाँनिर चाहिँ कोही पनि एकजना कोही पनि आएर केही पनि हेरिदिनु भएको छैन। कसैले पनि एक रुपियाँ कसैले सहयोग पनि गर्नु भएको छैन यहाँनिर चाहिँ। यहाँनिर एकजना हाम्रो पूर्वको दिदी हुनुहुन्छ, प्रगति हेमाङ, पूर्वको दिदी हो। उहाँ चाहिँ के भनेर चिनिन्छ हजुरले? जनयुद्धको कलाकार भनेको के हो?
जनयुद्धको घाइते कलाकार हो म।
जनयुद्धको घाइते पनि हुनुहुन्छ ऊ आफैमा। आफूले दुइटै आँखा गुमाइसक्नु भएको छ, एउटा आँखाले एकदमै थोरै देख्नुहुन्छ। त उहाँ कलाकार हुनुहुन्छ। उहाँको पहलमा चाहिँ आज यहाँनिर के के आएको छ भन्दाखेरि म्याटहरू आएको छ, अनि त्यसपछि ओढ्ने ओछ्याउने सिरानी यति सामान चाहिँ उहाँको पहलमा आज आएको छ। यो चाहिँ जति पनि एक तला मुनि बस्नुहुन्छ, कति परिवार हुनुहुन्छ दिदी?
हाम्रो 20-25 परिवार खास चाहिँ।
20-25 परिवार हुनुहुन्छ यहाँनिर मुनि चाहिँ। उहाँहरूलाई चाहिँ यहाँनिर आज वितरण गर्ने भनेर, उहाँहरूलाई चाहिँ दिने भनेर चाहिँ ल्याउनु भएको छ। अहिले यो व्यक्तिगतबाट आएको होइन दिदी, कि संस्थाबाट आएको?
को के के हालेर तपाईँहरू?
संस्थाबाट कि व्यक्तिगतबाट आएको?
मैले व्यक्तिगत पहल
हालेको छ। हजुरहरू यहाँ मुनि बस्नु भएको छ, यहाँ मुनि बस्नु भएको छ, जो जो यहाँ मुनि बस्नु भएको छ उहाँहरू सबैजनाको नाम छ। हजुर,
भन्नु पर्दैन
हालेको छ। जो जो मुनि हुनुहुन्छ उहाँको नाम हालेको छ, जो पीडामा हुनुहुन्छ उहाँको हालेको छ, जो माथि बस्नु भएको छ उहाँहरूलाई त त्यो केही असर छैन नि त एक तला बस्ने मान्छेलाई। उहाँहरूको मुनि जो जो हुनुहुन्छ उहाँहरूको नाम आउँछ, हजुरहरू सबैले पाउनुहुन्छ, ओढ्ने ओछ्याउने पाउनुहुन्छ। किनभने उहाँ दिदीले पहल गरेर हिजो पहल गर्नुभयो, आज आइपुगेको छ, एकदमै चाँडै आउनु आएछ सामान। हजुर, यहाँ बस्ने जति पनि यहाँ खण्डा गार्मेन्टभित्र, यो गार्मेन्टभित्र बस्ने तपाईँहरू हुनुहुन्छ नि, धेरै सबै अशक्त अपाङ्ग त्यस्तै त्यस्तै हुनुहुन्छ कि तपाईँहरू। हजुर, ओढ्ने ओछ्याउने आयो, यति ठुलो कुरा हो। अब उहाँले खानको लागि, खाद्यान्नको लागि पनि पहल गर्नुहुनेछ। अनि अब एकैछिनमा यहाँनिर हजुर
केही समयमा चाहिँ कान्छी अब अहिले गभर्मेन्ट आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अब हाम्रो त दाल चामल पनि बगेर गएको छ होइन, रासनहरू सबै बगेर गएको छ।
हजुर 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 हजुर
अब त्यो पनि हामीले माग्ने कामहरू प्रयासहरू हामी गर्छौँ होइन।
हजुर हजुर
अनि त्यसपछि मैले पहल गर्छु, जति सक्दो गर्ने हो।
हजुर
तपाईँहरू जहाँबाट जसरी हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँहरूले नि सहायता गर्नुभयो भने प्रगतिलाई कन्ट्याक्ट गर्नुहोला।
हजुर
कुनै हाम्रो पत्रकार मित्रहरू अभियन्ताहरू हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है।
हजुर हजुर
यही भिडियो मार्फत मैले जानकारी गराएँ, नम्बर उहाँबाटै लिनु होला होइन।
हजुर। उहाँ चाहिँ एउटा कलाकार भएको नाताले गरेर पनि यहाँनिर धेरैजनालाई चाहिँ सहयोग गर्नुहुन्छ। पहिले पनि भूकम्पको बेला पनि धेरै सहयोग गर्नुभएको थियो। उहाँको हस्बेन्ड पनि कलाकार हो, उहाँ पनि कलाकार हो, दिदी पनि। त्यही कारणले गर्दाखेरि यहाँनिर उहाँले पहल गरेपछि एकदमै छिटो जे चाहिन्छ सामानहरू चाहिँ आउँछ। पहिले पनि ग्यास, मलाई थाहा छ, लकडाउनको बेला पनि ग्यास चामलदेखि लिएर दाल साल सबै कुरा आएको हो। तर आज पनि उहाँ दिदीले पहल गरे, हिजो गर्नुभयो, तर आज यति धेरै सामान आएको छ यहाँनिर, एकदमै धेरै आएको छ। तर अब खानेकुराको लागि पनि पहल गर्नु पर्यो दिदी। खानेकुरा हजुरले पहल गरेपछि त्यो पनि चाँडै नै आउनेछ। एकदमै धेरै पीडामा हुनुहुन्छ, एकदमै धेरै बिजोगमा हुनुहुन्छ। यति धेरै डुबेको छ यो खण्डा गार्मेन्टभित्र चाहिँ पुरै सबै केही पनि छैन, कसैको ओढ्ने ओछ्याउने केही पनि छैन, अनि खाने कुराहरू केही पनि छैन। चामलहरू सबै भिजेर चामलहरू चाहिँ बोरा बोरा बाहिर फाल्न परेको छ। यहाँ चाहिँ धेरै परिवार हुनुहुन्छ, 50-60 परिवार हुनुहुन्छ। तर यहाँ मुनि जतिजना हुनुहुन्छ 20-25 परिवार, उहाँहरूको लागि चाहिँ यो आएको। यहाँ मुनिको लागि होइन दिदी, यो सबै एक तला माथि चाहिँ अलिकति सबैजना बस्नु भएको छ।
यो र केही साथीहरू बाहिर जानुभएको छ, उहाँहरूको लागि पनि होइन। उहाँहरूको कोठा चाहिँ अहिलेसम्म खोल्न सकिएको छैन।
मैले बाँड्न मिल्दैन। मैले तपाईँलाई भने नि, हाम्रो ठुलो मान्छे आउनुहुन्छ, ठुलो मान्छे आएपछि हजुरले हामीलाई अरू जे जे सकिन्छ गर्नु होला।
हजुर हजुर हजुर,
हामी धेरै पीडामा छौँ, लुगा पनि छैन, यो ल्याइदिनु भयो, खाने पनि छैन, स्कुल ब्याग छैन भन्नु सबै जे पनि छ क्या हामीसँग।
छैन छैन, खाने पनि छैन, लुगा केही छैन कि बिचरा। हजुर, जति पनि यो सामानहरू आइरहेको छ अहिले ओढ्ने ओछ्याउने यति आउनु नै ठुलो कुरा। तर यो आउनु भनेको हाम्रो दिदी हुनुहुन्छ प्रगति हेमाङ, ऊ चाहिँ कलाकार हुनुहुन्छ पूर्वको दिदी, उहाँको पहलमा आएको। अझै पनि के के आउँछ हेरौँ, अब अरू पनि गर्नु पऱ्यो क्या दिदी, खानाको लागि मेन भनेको होइन।
अरू सबै गर्नु।
आउँदाखेरि राख्नु पर्ला कुरा
अब आउनुहुन्छ नि ठुलो मान्छेहरू आउनुहुन्छ, त्यतिखेर चाहिँ हजुरले होइन खाद्यान्नको लागि पनि दाल चामल भयो नि, त्यति पनि हजुरले यहाँनिर कुरा गरेपछि आउँछ क्या दिदी।
त्यति गरिदिन पाएको भए सबैको दाल चामल केही छैन कि,
त्यति गरिदिन पाएको भए। केही पनि छैन बिचरा, बिस्कुट खाएर बसिराख्नु भएको छ, बिस्कुट खाएर बसिराख्नु भएको छ।
छ कि यहाँ
यति बिजोग छ होइन, अब हेर्नु केही नै छैन कि, सबै कोठा डङडङ्गी। अब एक तला पुरै डुबेको, एक तलामा डुब्ने जतिको केही पनि छैन। जति एक तला माथि 3 तलासम्म मान्छे बस्नुहुन्छ, माथिको बसेको छ, तर यहाँ मुनि बस्नेहरू कतिजना, कति परिवार हुन्छ यहाँ मुनि? 20-25 परिवार, 20-25 परिवार हुनुहुन्छ, तर उहाँहरूको लागि बिचरा केही पनि छैन कि, यस्तो बिजोग छ।
यहाँ 20-25 परिवार हुनुहुन्छ।
यति धेरै पीडामा हुनुहुन्छ बिचरा। उहाँको त 3 बोरा चामल फाल्नु भएको किन भन्नु त, 3 बोरा चामल केही पनि छैन
केही छैन। त्यो कोठा देखाइदिनु, अहिले चाहिँ अलिअलि जाने ठाउँ छ कि कोठा हेर्नु।
बिचरा। यस्तो छ हालत सबैजनाको, यस्तोमा बस्नु भएको छ बिचराहरू, यस्तो छ बिचरा। उहाँ दाइ यहाँनिर एक्लै बस्नुहुन्छ, उहाँको हालत यस्तो छ। बत्ती पनि छैन है दाइ, बत्ती सती केही पनि, बत्ती पनि छैन, यस्तो हालतमा बस्नु भएको छ। ल हेर्नुहोस्, एकदमै धेरै पीडामा हुनुहुन्छ। सकेसम्म यहाँनिर चाहिँ चाँडोभन्दा चाँडै। अब उहाँ त दिदी प्रगति हिमाङ त उहाँ त एउटा कलाकार हो, त्यो कलाकारको नाताले गर्दा उहाँले चाहिँ यतिसम्म पहल गरेर ओढ्ने ओछ्याउनेसम्म मिलाइदिनु भएको छ। तर एउटा ओडाले यताउता जो कोही संस्थाहरूले यसो हेरेर अलिकति थोरै खानापिनाको लागि केही राहतहरू उपलब्ध गराइदिनु भए अझै धेरै राम्रो हुने थियो। हजुरको कोठा होइन यो दिदी? यस्तो छ है हालत, चामल सामल केही पनि निकाल्न पाउनु भएन, उहाँ झन् एक्लै हुनुहुन्थ्यो
बहिनी मान्छे ज्यान बचाउनलाई भागेको, यसरी गुमाएको, फनफनी गुमाएको एकैछिन के राति अन्धकार के अरे बत्ती 3:30 बजे।
पानीले है। अनि यस्तो बिजोग छ। बुवा अब टेन्सन गर्नु पर्दैन।
हजुर। टेन्सन।
अब आँखाको आँसु पनि पुस्नु त, यसरी आँखाको आँसु पुस्नु। अब नरुनु, जे हुनु भइहाल्यो है, अब बिस्तारै सबै कुरा ठिक हुन्छ। अब घाम लाग्यो होइन। अनि आज हजुरहरूको लागि भनेर यहाँनिर सिराक डसनाहरू ओढ्ने ओछ्याउनेहरू आछ, सिरानीहरू आछ। अनि अब अहिले भरे त्यसपछि चामल दाल नुन त्यो पनि सायद आउँछ होला। यहाँनिर प्रगति दिदी हुनुहुन्छ नि कलाकार, उहाँले भनेपछि हिजो उहाँले भनेपछि यो सबै आएको हो, आज त्यो पनि उहाँले पहल गरिदिनुहुन्छ, त्यसपछि त्यो सबै कुरा आउँछ। अनि अब चिन्ता गर्नु पर्दैन, हामी बाँच्यो त्यो नै ठुलो कुरा हो, किन भन्नु त, बाँच्नु नै ठुलो कुरा हो।
बाँच्नु ठुलो कुरा हो। मान्छे कति कति कतिपय मरिसक्यो होइन।
हजुरहरूको मात्र होइन, सबैको हो, हामी सबैजना पीडित नै हो।
सब यस्तै हो यो पर्ने।
हजुर
तल मुनि बस्ने जहाँ पहिरो छ त्यो ठाउँमा त सबै यस्तै छ।
हो, अब चिन्ता गर्नु पर्दैन ल। खाना खानु हुँदैछ कि छैन?
खाना खाइहाल्ने
खाना बनाइरहेछ?
बनाउँदैछन्।
ल ल ल।
त्यो कसैमा मिलन भएको लिएछ नि, कसैले मिलन।
रोडको हालत यस्तो छ, 24 घन्टा भयो पानी परेको, 24 घन्टा भयो नि भेना पानी परेको, तर कहिले पनि यस्तो चाहिँ भएको थिएन। यो चाहिँ फर्स्टचोटि होला सायद है।